नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। नेपालमा राजनीतिक दलहरूका बीचमा विभाजन नौलो कुरा होइन। 2007 साल अगाडिदेखि नै नेपालमा क्रियाशील रहेका राजनीतिक सङ्गठनहरूमा टुटफुटको क्रम थियो र त्यो क्रम आजपर्यन्त जारी छ। नेपाली काङ्ग्रेस मुलुकको प्रजातान्त्रिक र पुरानो पार्टी हो। यद्यपि नेपाली काङ्ग्रेसको इतिहास पनि टुटफुटको श्रृङ्खलाबाट वञ्चित छैन। यद्यपि पछिल्लो समय 2074 सालको संसदीय निर्वाचनकै दौरानमा नेपाली काङ्ग्रेस पार्टी विभाजित भएको थियो। नेपाली काङ्ग्रेस बीपीको नाममा खुलेको नयाँ पार्टीले आफ्नो सङ्गठन विस्तार जारी रहेको बताइरहँदा नेपाली काङ्ग्रेस भने यति बेला जागरण अभियानमा छ। नेपाली काङ्ग्रेस जागरण अभियानमा रहँदै गर्दा नेपाली काङ्ग्रेस बीपीले आफ्नो आक्रामक सङ्गठन विस्तार गर्दै गरेको जनाइरहेको छ। समग्रमा नेपाली काङ्ग्रेस बीपीको सङ्गठन कसरी अगाडि बढिरहेको छ, काङ्ग्रेससँग यो के मानेमा अलग पार्टी हो र यसका राजनीतिक एजेन्डाहरू के हुन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेस बीपीका महामन्त्री सुशील मान शेरचन हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
नेपाली काङ्ग्रेस बीपी 2074 सालको निर्वाचनमा सहभागी भयो।
हजुर।
तर पनि धेरै मान्छेले यसका बारेमा अझ थाहा पाउनु बाँकी छ। यो कस्तो पार्टी हो?
यो के हो भन्नुहुन्छ भने नकुलजी, सर्वप्रथम त हामी सुरुबाटै जानुपर्छ कि 7 दशकको इतिहास बोकेका पार्टी, जसका फाउन्डर नेता विश्वेश्वर प्रसाद कोइरालाज्यू हुनुहुन्थ्यो। हालाकि उहाँको पिता कृष्ण प्रसाद कोइरालाले यो मुभमेन्ट सुरु गर्नुभयो, तर यसलाई काङ्ग्रेस पार्टीको रूपान्तरण चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले दिनुभयो, जसलाई गणेशमानजी, जसलाई हामीले फादर अफ डेमोक्रेसी भन्थे, उहाँले साथ दिनुभयो। अब सँगसँगै कृष्ण प्रसाद भट्टराईज्यू जो सन्त नेता, उहाँले दिनुभयो जीवनभर। उहाँ दुईजना नेता लगायत सुवर्ण शमशेरजी जो नेपाली काङ्ग्रेसको मेन फाइनेन्सियर थिए, उहाँले चाहिँ फाइनेन्सियल हिसाबमा उहाँले साथ दिनुभयो। सूर्य प्रसादजी हुनुहुन्थ्यो। त्यस्ता धेरै नेता थिए, जस्तो परशुनारायण चौधरीजी हुनुहुन्थ्यो, मेरै पिता योगेन्द्र मान शेरचन हुनुहुन्थ्यो, त्यसपछि देवान सिंह राई हुनुहुन्थ्यो। यस्ता धेरै अनेक काङ्ग्रेसका धेरै नेताहरू, तत्कालीन नेताहरूले साथ दिएर चाहिँ नेपाली काङ्ग्रेस बीपी राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नीतिलाई लिएर अगाडि बढे। इतिहासको कालखण्डमा के भयो भनेपछि तपाईँको 62-63को आन्दोलन भए। तत्कालीन अवस्थामा दरबारको एउटा इतिहास एउटा कायम भयो। धेरै वर्षपछि एउटा जुन हत्याकाण्ड भयो, त्यसपछिको दरबारको जुन एउटा रूपान्तरित भयो त्यहाँ कि बीपीले भन्थे कि नेपालमा राजा बिना चल्ने राष्ट्र, त्यसको राजा चाहिँ एउटा राष्ट्रिय प्रतीक हो भन्ने उहाँको जहिले पनि हामीलाई सन्देश दियो। त्यो सन्देशलाई चाहिँ नि हामीले 62-63को आन्दोलन हामीले गऱ्यौँ। के को लागि गऱ्यौँ भन्ने सात दलको नेतृत्व नेपाली काङ्ग्रेसका नेता आदरणीय गिरिजाप्रसाद कोइरालाजीको आह्वानमा चाहिँ एउटा अपदस्थ संसदलाई चाहिँ पुनर्स्थापित गर्ने भन्ने एउटा एकमात्र एजेन्डा थियो। त्यसलाई लिएर चाहिँ हामीले आन्दोलनमा होमियो, म समेत होमियो। त्यसमा होमिँदाखेरि के भयो भने जब आन्दोलन सफलता हासिल गरेपछि तपाईँको चाहिँ सेनालाई चाहिँ संसद मातहतमा राख्नुपर्छ भन्ने कुरा आयो। त्यो पनि ठिकै थियो, त्यो गरियो। त्यसपछि आएर होइन अब यो पुनर्स्थापित संसदलाई चाहिँ नि संवैधानिक संसदमा रूपान्तरण गर्नु पर्यो भन्ने कुरा भयो। त्यहाँ गएर त्यो गरियो। त्यसपछि आएर अब त्यो संसदले चाहिँ नि संविधान बनाउन सकिएन। संविधान सभा को संसद भएपछि त्यो नसकेपछि त्यसले चाहिँ के गर्यो, फेरि दोस्रो संविधान सभाको निर्वाचन गरायो। त्यसपछि आएर जुन चाहिँ राजा फाल्ने काम भयो, त्यसपछि आएर जुन एउटा विश्वमा एउटा हिन्दू राष्ट्रको रूपमा नेपाल चिनारीको रूपमा थियो, त्यो पनि हटाएर चाहिँ धर्मनिरपेक्षमा लगे। इत्यादि कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के सोच्यौँ भने,
भनेको तपाईँहरू गणतन्त्र धर्मनिरपेक्षता मन नपरेर नयाँ पार्टी खोल्नुभयो?
मन नपरेर होइन, बीपीले विश्वेश्वर प्रसाद कोइरालालाई 2019 सालमा राजा महेन्द्रले जेलमा हाल्दाखेरि, सुन्दरी जेलमा लग्दाखेरि पनि उनको विचारमा परिवर्तन आएन। उनलाई कठोर जेल यातना दिए राजा महेन्द्रले। कठोर भन्नाले उनलाई लेख्ने, अध्ययन गर्ने, उहाँको बानी, मान्छे भेट्ने, कुरा गर्ने बानी उहाँको स्वभाव। तर उहाँलाई ती कुराबाट वञ्चित गरे।
त्यही पनि उहाँले तपाईँले जेल जर्नल पढ्नुभयो त्यहाँ थाहा हुन्छ कि उहाँलाई कस्तो कठोर जीवन लाग्यो, पिटले यो करेन्ट लाएर त्यो गर्नु चाहिँ होइन, तर
तर बीपी बाँचेको भए पनि त अहिले त गणतन्त्रवादी हुनुहुन्थ्यो होला नि।
हुन्थेन। बीपी के चाहन्थे भने बरु राजासँग घाँटी जोड त वामसँग घाँटी नजोड भन्थ्यो बीपीले। किन राजा भनेको राष्ट्रवादी हुन्थ्यो, उनले देश र जनताको लागि अन्याय अत्याचार भन्दा पनि राष्ट्रघाती काम गर्दैन भन्थ्यो उनले। तर वामले चाहिँ धोका दिन्छ काङ्ग्रेसलाई भन्ने उहाँको धारणा थियो र उहाँ यदि भए भए गणतन्त्रको विरोधमै हो बीपी।
भनेको बीपीले भन्दाको बेला राजा जस्ता थिए त्यस्तै राजा रहिरहे त।
रहेन, नरहेको हुनाले राजाको पनि तत्कालीन अवस्थामा जसरी उहाँ राजा हुनुभयो, उहाँ आउनु भएपछि धेरै छिटो उहाँले चाहिँ सत्ताको उहाँलाई पनि एउटा चाहना इच्छा भयो होला सायद, उहाँले चाहिँ जुन कन्स्टिट्युसनल मोनार्कको विपरीत उहाँले चाहिँ जानुभयो र त्यसको परिणाम त आज भोग्यो त, गणतन्त्र आयो त, गणतन्त्र आयो। तर गणतन्त्र आए पनि के छ भने यो व्यवस्था चाहिँ साह्रै नेपाली जनतालाई साह्रै महँगो व्यवस्था हो। बङ्गाल, वेस्ट बङ्गाल एउटाको चाहिँ तपाईँको जनसङ्ख्या हेर्ने 3 करोड छ एउटा फेडरल स्टेटको। नेपाल पुरा मेची महाकालीको जनसङ्ख्या हेर्ने 3 करोड हो तपाईँको। भारतको चाहिँ एउटा स्टेटको 3 करोड छ, अर्को स्टेट हेर्ने त्योभन्दा दोब्बर छ, अर्को त्योभन्दा ठुलो स्टेट हेर्ने त्योभन्दा ट्रिपल छ। त नेपाल जस्तो सानो मुलुकमा यो व्यवस्था
तर यसमा सामान्य कुरा हो नि, तपाईँले अघि भन्नुभयो राजाले चाहिँ छिटो पावर एक्सर्साइज गर्न खोजे, त्यसपछि उनले त्यसको परिणत भोगे कि देशमा गणतन्त्र आयो। भनेपछि राजा निरङ्कुश हुँदाखेरि गणतन्त्र आउने कुरा त स्वाभाविक हो। यसमा बीपीले हिजो भनेको कुराको व्याख्या गरेर आज चाहिँ गणतन्त्रको विरुद्धमा लाग्न पर्ने के छ?
हामी विरुद्धमा लाग्यो होइन। हामी बीपीको मूल सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई लिएर अगाडि बढ्नु खोज्यौँ।
काङ्ग्रेसले त्यसलाई छोडेको छ।
काङ्ग्रेसले पुरै रूपान्तरित भयो। आज काङ्ग्रेस के भने लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भयो तपाईँको।
गणतन्त्र त समयको माग थियो नि,
अनि तर काङ्ग्रेसको हुनु हुँदैन। जुन फाउन्डर नेता
भनेको काङ्ग्रेसले प्रतिगामी एजेन्डा बोकेर हिँड्नु पर्थ्यो।
काङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा बस्या भए आज यो अवस्थामा काङ्ग्रेस आउने थिएन, दरिलो प्रतिपक्षमा हुन्थ्यो।
तर त्यहाँ राजतन्त्र छैन नि त। राष्ट्रियता भनेको राजतन्त्र भन्ने व्याख्या त भएको छैन।
छैन। राष्ट्रियता भनेको कुरा धेरै कुरा छ तपाईँको। राजालाई मात्रै, राज संस्थालाई मात्रै राष्ट्रियतामा गाभ्न मिल्दैन। देशका अनेक राष्ट्रिय मुद्दाहरू त्यही भित्र आउँछ राष्ट्रियतामा तपाईँको। जो डेमोक्रेसी भनेको प्रजातन्त्र हो तपाईँको। एकले अर्कोलाई आफ्नो अधिकार प्रयोग गर्दाखेरि अर्कोलाई असर नपरोस् भन्ने कुरा नै डेमोक्रेसीमा आउँछ तपाईँको।
भनेपछि अब नेपाली काङ्ग्रेसले बाटो बिराएका कारणले तपाईँहरूले नयाँ पार्टी खोल्नुभयो, नेपाली काङ्ग्रेस बीपी, भलै त्यसले निर्वाचनमा खास जनमत सिर्जना गर्न सकेन, तपाईँहरू गर्दै चाहिँ के हुनुहुन्छ?
तत्कालीन अवस्थामा गएको निर्वाचनमा हाम्रो कुनै एक हप्ता अगाडि मात्र हामीले चुनावमा भाग लिया हो। त्यस बेला हामीसँग पार्टीको नाम मात्र थियो, तर पार्टी थिएन हामीसँग, कार्यकर्ता थिएन, अर्गनाइजेसन थिएन, पार्टी कार्यालय थिएन, केही पार्टीसँग सम्बन्धित धेरै कुराहरू हामीसँग थिएन। नाम मात्र के भने नाम मात्र हामीले लिएर चाहिँ हामी 35-40 जना चाहिँ हामी क्यान्डिडेट खडा भएको हो त्यतिखेर। तर अब चाहिँ के भएको छ भने नेपाली काङ्ग्रेस बीपी जसलाई काङ्ग्रेसले मान्छ तपाईँको, गाउँ गाउँका मान्छेहरू हामीसँग अहिले सम्पर्कमा आइरहेको भएको छ तपाईँको। यो भाद्र महिनापछि हामी गाउँ जिल्ला जिल्ला गाउँ गाउँ पुग्दैछौँ तपाईँको। हेर्नुहोस्, पुराना काङ्ग्रेसीहरू बीपी नै बात हो तपाईँको। बीपीको लाइन यदि नछोड्या भए काङ्ग्रेस आज यो अवस्थामा आउँथेन भन्ने हाम्रो धारणा हो तपाईँको। त्यतिखेर म आमन्त्रित केन्द्रीय सदस्य पनि हो। जुन बेला गिरिजाबाबुले चाहिँ गणतन्त्रमा जाने कुरा उठाउनु भयो, हामी 68 जना केन्द्रीय सदस्य थियौँ, म एक्लै मात्रै विरोध गरेको त्यतिखेर। त्यो दुर्भाग्य हुन्छ।
तपाईँलाई चाहिँ राजा किन यति प्यारो?
मलाई राजा प्यारो होइन। बीपीले के भन्थ्यो, राजा राष्ट्रको प्रतीक हुन्,
त्यति बेला राजा थिए, राजालाई एकताको प्रतीक मान्ने चलन थियो र भने,
राष्ट्रलाई राष्ट्रघात गर्दैन भन्ने कुरा, हजुर राष्ट्रघात गर्दैन भन्ने कुरा हो बीपी।
तर तिनै राजाले प्रजातन्त्रको घाँटी निमठे भने राजा चाहिँ दुर्घटनामा पर्छन् भनेर त बीपीले पनि त भन्यो होला नि।
यो त पोलिटिकल एक्सर्साइज हो नि त तपाईँको। पोलिटिकल एक्सर्साइजहरूमा यो हुन्छ तपाईँको, तर एउटा स्टेबिलिटी लिइदियो भने
भनेको प्रजातन्त्रको घाँटी निमोठे बापत राजतन्त्रले राजाले चाहिँ केही गुमाउन नपर्ने
घुमायो नि त, राज संस्थै घुमायो नि त अहिले।
हो भनेपछि यो त स्वाभाविक रहेछ भन्नु पर्यो नि त।
अनि यो पोलिटिकल एक्सर्साइज हुने कुरा स्वाभाविकै हो। मैले यसलाई स्वाभाविकै ल्याएको छु, मैले त्यसलाई अन्यथा ठानेको छैन। तर अहिले गणतन्त्रले पनि देशलाई के दिएको छ त? 28,000 राजा पाल्दैछौँ त हामी अहिले। एउटा राजा महँगो भयो भने फाल्यो,
काङ्ग्रेसको विचारमा जनप्रतिनिधिलाई राजा भन्ने चलन थियो र तपाईँहरूले त्यस्तो भन्नुभएको थियो र पहिला?
आज त भएछ नि त। आज किन भएछ भने यिनको प्रभाव हिजो
स्थानीय निकाय पहिला पनि थियो, तपाईँहरूले पनि स्थानीय निकायमा निर्वाचन लडेर आउनुभयो।
जुन राजाको स्ट्याटसमा थियो, आजको जनप्रतिनिधि त्यही स्ट्याटसमा गएको छ नि त। आज राष्ट्रपतिलाई हेर्नुहोस्, एउटा विद्यादेवी भण्डारी जो जनताका नेता हुन् थिए, जो नेकपा तत्कालीन नेकपा एमालेका नेता मदन भण्डारीका अर्धाङ्गिनी थिए। मदन भण्डारीकै भाषण सुन्नु न काठमाडौँमा तपाईँको त्यतिखेर राजाले महिनाको 4 लाख खान्छ भन्ने मैले सुनेको छु। जनताको प्रतिनिधि यदि राष्ट्रपति भयो भने 15 दिन 20,000 दिए पुग्छ भनेको छ, सुन्नुहोस्। र आज विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूले कति खानुहुन्छ मासिक भत्ता?
भनेको राष्ट्रपतिले पाउने सेवा सुविधालाई लिएर मात्रै यत्रो व्यवस्थाको विषयमा प्रश्न उठाउन मिल्छ?
उहाँको मदन भण्डारीको श्रीमतीले 18 करोडको गाडी चल्ने रफ राख्नुहुन्छ? कसको पैसा हो 18 करोड? 1.5 अरबको चाहिँ हेलिकप्टर चढेर हिँड्छु भन्न मिल्छ? जनताको
राष्ट्रपतिको सवारीका लागि हेलिकप्टर चाहिन्छ, हेलिकप्टर 1.5 अर्ब घटी परेन।
चाहिएला, सेनाको हेलिकप्टर छ, यत्र प्राइभेट हेलिकप्टर जुन लिए पनि हुन्छ नि उहाँलाई, जहाँ जानु पनि उहाँलाई 1 घन्टा 1.5 घन्टा 2 घन्टाको लागि।
तर राष्ट्र प्रमुखको नाममा एउटा राष्ट्र प्रमुखले प्रयोग गर्ने गरी मुलुकले एउटा हेलिकप्टर पनि दिन नसक्ने, 14 करोडको गाडीको कारगेट हो त्यो, एउटा गाडीको मात्रै मूल्य पनि होइन।
त्यो हैसियतमा नेपाल पुगेको छैन, त्यो हैसियतमा नेपाल पुगेको छैन नकुलजी, किनभने हामी गरिब छौँ। आज यो व्यवस्थामा 3 पटक 4 पटक कर तिरिरहेको छ जनता। हेर्नुहोस्, हिजो मान्छे सुन किन्न जान्थे गृहिणीहरू, आज त्यही सुन लगाएर त्यही सुन दोकानमा बेच्न गइरहेको छ। यो अवस्था आएको छ तपाईँको
तर हिजो राजालाई एक ठाउँमा देखाएर राजाका नाममा जजले चाहिँ राजनीति गर्थे, तिनले पनि त अकुत कमाएकै हुन् नि। राजाले अगाडि छेकिदिन्थे र पो पछाडि कसले कमायो भन्ने देखिएन।
थियो होला, तर त्यतिखेर सङ्ख्या कम थियो कि, त्यतिखेर सङ्ख्या कम थियो होला।
काङ्ग्रेसकै नेताहरू पनि जेल गए अकुत कमाएर, पञ्चायतका नेताहरूले अकुत कमाए।
आज त जहाँ हेर्दाखेरि पावर सेन्टर सबै राजा छ तपाईँको। अहिले सम्मान्य प्रधानमन्त्री ओलीका राजाहरू कति छन् भन्नुहोस्? उहाँ त महाराजा भइसक्यो। हिजो हामीले श्री 5 महाराज धिराज भन्थ्यो, अब आज ओलीलाई के भन्ने हो? अब के महाराज भन्नु पऱ्यो? उहाँको मुनि त धेरै राजाहरू छन् तपाईँको, धेरै छन् नि तपाईँको राजाहरू।
भनेपछि अब ज्ञानेन्द्र शाहलाई राजा बनाएर फर्काउनुपर्छ भन्ने अभियानमा नेपाली काङ्ग्रेस बीपी लागेको छ।
ज्ञानेन्द्र शाह भन्नु छैन, ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भनेर बीपी लागेको छैन।
पारस शाहलाई
राष्ट्रमा राजा राज संस्था चाहिन्छ भन्थ्यो, त्यो राजा को हुन्छ त थाहा छैन। त्यो एउटा राष्ट्रको प्रतीकको रूपमा एउटा सांस्कृतिक राजा हुनसक्छ।
भनेको भनौँ न अहिले चर्चा गर्दा त उपलब्ध पात्रहरूकै चर्चा गर्नु पर्यो। त्यो भनेको ज्ञानेन्द्र शाह, पारस शाह, हृदयेन्द्र।
त्यो त भविष्यले के कसलाई ल्याउँछ, त्यो त भविष्यलाई कसले ल्याउँछ, त्यो त हामीले त बीपी काङ्ग्रेसले नामै भनेकै छैन।
होइन, राजा चाहिन्छ भन्ने मान्छेले त यसलाई राजा बनाउनुपर्छ पनि भन्न सक्नु पर्यो नि।
संवैधानिक राजतन्त्रको आवश्यकता हो भन्ने कुरा गरे हो बीपीले, त्यही बीपीवादको लाइनमा हामी हिँड्या हो, त्यस कारण हामीले संवैधानिक राजा भने हो।
तपाईँहरूको पार्टीले राजतन्त्र चाहिन्छ अपरिहार्य छ भनेपछि त्यो राजतन्त्रको नेतृत्व ज्ञानेन्द्र शाहले गर्ने, पारस शाहले गर्ने, हृदयेन्द्र शाहले गर्ने वा कसले गर्ने?
जसले पनि गर्छ, जसले पनि गर्छ, भोलि ज्ञानेन्द्र पनि हुनसक्छ या जनताबाट कोही अरू पनि हुनसक्छ। त्यो स्थानमा
भनेको शाहवंशीय भन्दा बाहिरबाट पनि ल्याएर राजतन्त्र डोराउन सकिन्छ?
सम्भावना छ नि, सम्भावना छ।
कसरी हुन्छ त्यो?
किन भन्दैन, भोलि जनताको चाहना हो नि त। ज्ञानेन्द्र शाहलाई नै जनताले चाहन्छ भने उहाँै हुन्छ, भने उसको ठाउँमा अर्को सांस्कृतिक राजा ल्याउँ भन्यो भने अर्को हुनसक्छ। यही जनताबाट आउने त हो नि।
यो भनेको तपाईँहरू शाहवंशको निरन्तरताको पक्षमा होइन, शाहवंशकै निरन्तरता हुनुपर्छ भन्ने पक्षमा होइन।
तर आजको जस्तो राष्ट्रपति चाहिँ होइन। हजुर, त्यो चाहिँ छैन। हाम्रो यो अहिले यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने छैन। हामी राष्ट्र प्रतीकको रूपमा राजा आउनुपर्छ, तर संवैधानिक राजा हुनुपर्छ।
त्यो राजा शाहवंशको नभएर जनताबाट जो भए पनि हुन्छ।
एब्सोल्युट कन्स्टिट्युसनल मोनार्की हुनुपर्छ, एब्सोल्युट। त्यो हो हामीले चाहेको चाहिँ।
एकातिर राजा तपाईँहरूलाई चाहियो, अर्को विषय तपाईँले उठाउनुभयो धर्म।
हामीलाई होइन, नेपालीलाई चाहेको हो, नेपाली काङ्ग्रेस बीपीलाई चाहेको, नेपाल राष्ट्रलाई चाहेको हो। तपाईँको
त्यो त तपाईँहरूले आन्दोलनबाट जनमतबाट पुष्टि नगर्दासम्म यो कुरा तपाईँहरूको एजेन्डाका रूपमा मात्रै रहन्छ। राजा त कमल थापालाई सबभन्दा बढी चाहिएको थियो, जति बेला तपाईँहरू राजा चाहियो भनेर सडकमा आउनु भएको थिएन।
कमल थापाले चाहने र हामीले चाहने फरक हो। हाम्रो मुद्दा र कमल थापा मुद्दा फरक हो। कमल थापा के चाहन्छ, राजा हिन्दू धर्मको नारा ल्याएर चाहिँ चुनावमा भोट सङ्कलन गरेर अनि गएर चाहिँ गणतन्त्रमा ल्याप्चे लाउँछ उसले। राज संस्थाको नाम पनि बेच्छ, हिन्दूहरूको नाम पनि बेचेर ऊ गणतन्त्रमा ल्याप्से लाएर ऊ उप प्रधानमन्त्री सधैँ भइराख्ने मान्छे हो। बीपी काङ्ग्रेस त्यो होइन। बीपी काङ्ग्रेस त एउटा ऐतिहासिक पार्टी हो र बीपी काङ्ग्रेस सत्ताको लागि राजनीति गरेका छन्। नेपालमा अब एउटा राम्रो पार्टीको जन्म दिनु पर्यो, सही मानेमा सच्चा देश र जनताको लागि अगाडि बढाउनु पर्यो। किन काङ्ग्रेसमा भरोसा थियो जनताको, काङ्ग्रेस लथालिङ्ग भए, काङ्ग्रेस पनि सत्ता केन्द्रित भए। इतिहासमा बीपीले भनेको छैन कि हँसिया र हतौडामा भोट हाल भनेर काङ्ग्रेसले भनेको छैन। इतिहासमा बीपीले यो पनि भनेको छैन कि गोर्खामा गएर अर्को कम्युनिस्टलाई भोट हाल भनेर तपाईँको
तर बीपीले आफ्नो बेलामा जे जे भन्नुभयो त्यही त्यही मात्रै अहिले चल्छ र अहिले नयाँ राजनीतिक बीपी बितेको यत्रो वर्ष भइसक्यो, समसामयिक राजनीतिमा पनि हिजो बीपीले के भन्नुभयो मात्रै हुन्छ।
धेरै कुरा सान्दर्भिक छ। बीपीको आज इतिहासको किताब तपाईँले किताब पढ्नुभयो आजसम्मको या आजपछि अझ 50 वर्षपछिको पुस्तालाई काम लाग्ने कुराहरू छ बीपीको ज्ञानहरू, शिक्षा।
तर बीपीको योगदानलाई स्मरण गर्ने, बीपीलाई मान्ने, श्रद्धा गर्ने, सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ कि, तर आज बीपीको अनुपस्थितिमा गर्नुपर्ने निर्णयका लागि हामीले बीपीले यसो भन्नुहुन्थ्यो उसो भन्नुहुन्थ्यो भन्ने कुराको के अर्थ?
असली सही मानेमा नेपालको लागि त्यही बाटो ठिक छ। तपाईँको हेर्नुहोस् नकुलजी,
आज चाहिँ देशले निकास पाउनु परेन?
त्यही निकासको लागि त बीपी काङ्ग्रेस आएको छ नि आज सडकमा, त्यही निकासको लागि त आएको छ नि तपाईँहरूको बिचमा छ, हामीसँग छ।
तपाईँहरूसँग त्यो सामर्थ्य छ?
तपाईँहरूले साथ दिनुहोस्, मिडियाले हामीलाई साथ दिएको छैन भने साथ दिनुहोस्। हेर्नुहोस्, आउने निर्वाचन हामी राष्ट्रिय पार्टी बन्छौँ, अर्को निर्वाचन हामी सरकारमा जान्छौँ। त सरकारमा गएपछि हामी बाटो देखाउँछौँ तपाईँहरूलाई सबै।
के गर्नुहुन्छ? राजतन्त्र फर्काउनुहुन्छ?
राजतन्त्र फर्काउनु कुरा, राजतन्त्र त जनताले फर्काउने हो। हाम्रो त के हो भने गणतन्त्र चाहिन्छ या संवैधानिक राजतन्त्र।
नेपाली काङ्ग्रेससँग एकताको लागि पनि पहल भइरहेछ भन्ने आइरहेछ।
हजुर
नेपाली काङ्ग्रेससँग एकताका लागि पनि प्रयास भइरहेछ।
हुँदैन, नेपाली काङ्ग्रेसमा हाम्रो एकता हुँदैन, किन मूल नीति नै फरक छ।
कहिलेसम्म?
उहाँहरू गणतन्त्रमा गइसक्यो, उहाँहरूले बीपी गणेशमान किसिनजीको फोटो राखेर कार्यक्रम गर्ने अधिकार गुमाइसकेको छ। उहाँहरूले बरु यो अहिले वाम जस्तो स्टालिन, लेनिन, माओको फोटो राखेर गर्दा हुन्छ। उहाँहरूले बीपीको मूल सिद्धान्त, मूल धारै छोडेपछि अब बीपीको फोटो राखेर जनताले झुकाउने।
भनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रजातन्त्रवादी नेता कि वाम नेता?
अब गणतन्त्रमा रूपान्तरित भएको हुनाले वामपन्थी हो उहाँ, डेमोक्रेटिक वामपन्थी हो उहाँ।
भनेको नेपाली काङ्ग्रेस चाहिँ बीपीले भने जस्तो प्रजातान्त्रिक पार्टी रहेन।
भगवान् पार्टी बीपीको लाइनमा यदि हिँड्ने हो, गणेशमानजीको लाइन र किसिनजीको लाइनमा हिँड्ने हो भने उहाँहरू डेमोक्रेट पार्टी होइन।
तर भन्दा जे भने पनि तपाईँहरूलाई नेपाली काङ्ग्रेसमै अलिकति अवसरबाट वञ्चित गरिएको थियो होइन?
त्यो पनि म भन्नेवाला थिएँ नकुलजी, हामीलाई अलिकति त्यो आरोप छ,
केही नेताहरूले त्यहाँ चाहिँ टिकट पाउनु भयो, केही नेताहरूले टिकट पाउनु भएन, केही नेताहरूले भूमिका पाउनु भएन।
होइन, त्यो एकदम होइन, हामीलाई त्यो आरोप छ, मलाई थाहा छ। हाम्रो पार्टी सभापति हरिबोल भट्टराईजी, उहाँ मेयर पञ्चायतकालमा बहुदलको पक्षबाट मेयरमा लडेका मान्छे हो। त्यसपछि उहाँले चाहिँ पार्टीकै निर्देशनमा राजीनामा दिनुभयो है, उहाँ पदमै बसेर राजीनामा दिएर धेरै समय उहाँ काङ्ग्रेसको राजनीतिमा हिँड्नुभयो। पछि उमेरले गर्दाखेरि अलिकति निष्क्रिय हुनुभयो। मेरो हकमा म सांसद भएँ 51 सालमा, त्यसपछि सहायक मन्त्री भएँ, त्यसपछि आमन्त्रित केन्द्रीय सदस्य भएँ, अब महाधिवेशन महासमिति सदस्य सधैँ भइरहेँ, 13मा मैले छोडेँ होइन, किन म दिक्क लाग्यो पार्टीसँग। त्यसपछि आएर गएको चुनावमा मलाई शेरबहादुरजीले बोलाएको बोलाइ गरे कि त उठ्नु पऱ्यो भन्दा, समानुपातिमा बस उठ भनेर मलाई धेरै लोभ पनि दिनुभयो, मैले मानेन, किन पार्टी नै रहेन नि तपाईँको। यो त पार्टी जस्तो छ यो पार्टी त, जुन बीपीले गणेशमानजी किशनजीले बनाएको पार्टी हो, त्यो त यो पार्टी भयो।
तर जनमतको पनि त एउटा कुरा हुन्छ नि त। नेपाली काङ्ग्रेस बीपी भन्ने चुनाव लडेकै थियो, काठमाडौँ क्षेत्र नम्बर 1 मा कति भोट आयो पनि हामीले हेरेकै हो, देशैभरि पनि हेरेकै हो होइन?
अब फरक हुन्छ, आउने दिनमा फरक आउँछ।
अब
त्यतिखेर मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामीसँग के पनि थिएन, खालि उम्मेदवार थियो, एउटा पार्टीको लोगो मात्रै थियो।
अहिले कति जिल्लामा सङ्गठन पुग्यो?
अहिले हामी 16 जिल्ला पुगिसक्यौँ, अब 18 जिल्ला अरू हुँदैछ क्रम।
भनेको सबै जिल्लाका काङ्ग्रेसका असन्तुष्टहरूको एउटा समूह बनाएर हिँड्नु भएको छ।
होइन, काङ्ग्रेस मात्र होइन, हामीसँग वामहरू पनि आउनु भएको छ। वाममा पनि त सन्तोष कहाँ छ त साथीहरू।
राप्रपासँग पनि एकता गर्छु भन्दै हुनुहुन्थ्यो।
राप्रपासँग हाम्रो एकता लोनीजीसँगको कुरा थियो, अब तर स्कुलिङको फरक भयो, उहाँहरूको र हाम्रो स्कुलिङको फरक भयो, त्यस कारण वार्ता धेरै पटक भयो र हामीले नै अलिकति ब्याकआउट गऱ्यौँ भनौँ न उहाँहरूसँग तपाईँको।
नेपाली काङ्ग्रेस बीपी
हजुर,
राष्ट्रिय पार्टी बन्छ अबको निर्वाचन।
बन्नुपर्छ, यो तपाईँहरूको दायित्व हो बनाउने। तपाईँहरूलाई नेपालमा एउटा राम्रो पार्टी, इमान्दार पार्टी देश र जनताको लागि चाहिन्छ कि चाहिँदैन?
तपाईँहरूले चाहिँ राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भन्नुहुन्छ होइन? जसले राजतन्त्रको नेतृत्व गरे, जसले गुमाए नि, उनीहरूले चाहिँ खास यो कुरा भनिरहेको छैन,
राजा पनि एउटा मान्छे हो, हेर्नुहोस् नकुलजी,
उनलाई चाहिएकै छैन जस्तो छ। तपाईँहरू किन बल गर्नु?
राजा पनि एउटा मानिस हो। हामीले खालि उसलाई राजा भनेर एउटा सम्मान गरे हो। मानवबाट गल्तीहरू कमी कमजोरी हुन्छ, एकचोटि गरेको कमी कमजोरी गल्तीलाई सधैँ गल्ती भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ तपाईँको। हेर्नुहोस्, त्यस कारण अब सुधारेर आउनु सक्छ।
तर पूर्व राजा ज्ञानेन्द्र शाहले नै राजतन्त्र चाहिन्छ भनेका छैनन्, हामी फर्कौँला भन्ने कहीँ पनि त्यस्तो व्यक्त गरेको पाइँदैन।
छैन उहाँबाट त्यस मैले स्वयं पनि भेटेँ, गएको पौष 16 गते उहाँसँग भेटेर कुरा गरेँ होइन। पोखरामा मैले भेट्ने एउटा अवसर पाएँ। 15 मिनट टाइम थियो, उहाँले 45 मिनट टाइम दिनुभयो। त्यो अन्तर्गतमा मैले सोधेँ उहाँलाई, स्पष्ट सोधेँ, गिरिजाप्रसाद कोइराला र तपाईँ बिचमा के इगो लडाइँ थियो, किन यति छिटो तपाईँले राज्य सत्ता हातमा लिनुभयो? इतिहासमा दुईचोटि राजा बन्नुभयो, एकचोटि तपाईँ 5 वर्ष उमेरमा, त्यो बेला थाहै थिएन। अहिले त कमसेकम संयम हुनुपर्थ्यो। जुन परिस्थिति, जुन घटनाबाट तपाईँ राजा बन्नुभयो त्यसपछि तपाईँ संयम हुनुपर्थ्यो। आज 3 करोड जनताले चाहिँ दुःख पाए तपाईँको कारणले गर्दा, गिरिजाप्रसाद र तपाईँको कारणले गर्दा, दुईजना लडाइँले गर्दाखेरि। के नेपाल साँच्चै सही मानेमा गणतान्त्रिक मुलुक हुन ठिक थियो? यत्रो सोधेँ, यत्रो सानो मुलुक भन्दा उहाँले भन्नुभयो होइन त्यस्तो तपाईँहरूले सोचे जस्तो नराम्रो थिएन, हाम्रो राम्रै थियो प्रधानमन्त्री राजाको बिचमा।
भनेर तपाईँले पूर्व राजालाई सोध्नुभयो, के भन्नुभयो? उहाँको जवाब के थियो?
अब कहिले कहिले उहाँ आउनु सक्नुहुन्थेन, उहाँको छोरीले आएर मेसेज ल्याउनुहुन्थ्यो, छोरी मार्फतै मेसेज पठाउनुहुन्थ्यो। तर पछि अब सायद आन्दोलनको टाइमको कुरा गर्नुभयो उहाँले कि अब बाहिरी खेलहरू पनि धेरै भयो देशमा, उहाँका सल्लाहकार नजिकका मान्छेले पनि उहाँलाई गलत बाटो देखाए। मैले त छोडिदिएँ, जनताको चाहना अनुसार मैले छोडिदिएँ। तर म सँगसँगै
भनेको उहाँले पनि मैले गल्ती गरेको थिएँ प्रजातन्त्रको घाँटी निमोठेर भन्ने लाग्नुभयो
मैले गल्ती गरेँ त भन्नु भएन भने मैले छोडेँ, जनताको चाहना अनुसार मैले छोडेँ भन्नुभयो। तर म सँगसँगै आज काङ्ग्रेस पनि त बढाले गर्ने, म मात्रै दरबार छोडेर गएको काङ्ग्रेस रहिरहेको भए हुन्थ्यो भन्ने उहाँको कुरा, that was mistake भन्ने कुरा उहाँले भन्नुभयो।
काङ्ग्रेसप्रति। उहाँ
Congress made a blunder mistake भन्ने कुरा उहाँले गर्नुभयो घुमाउरो पाराले। होइन, म त छोडेँ।
अहिले पुष्पकमल दाहाल नेकपाका अध्यक्षको एउटा भनाइ चर्चामा छ कि नागार्जुनबाट पनि पूर्व राजालाई खेद्नुपर्छ भनेर, के भन्नुहुन्छ?
त्यो चाहिँ नि के हो भने मलाई चाहिँ कस्तो लाग्यो भने मैले अस्ति एउटा फेसबुकमा पनि लेखेँ उहाँको यसको बारेमा कि घुमाउरो पाराले उहाँले नै राजा ल्याउनु खोजेको हो। यो त साधारण नागरिक भएर घुमेका छन्, खाएका छन्, मन्दिर उद्घाटन गरेका छन्, मन्दिर दर्शन गर्न गएका मान्छेलाई तपाईँले भन्नुभयो नकुलजी राजाले मलाई राजा बनाउनु भनेको छ नि जनताले। त उहाँले यस्तो यस्तो अब प्रचण्ड कमरेड भने त अब यो देशको चाहिँ ठुलो नेता,
अहिले किन यो प्रश्न उठिरहेछ? व्यवस्थामै चाहिँ परिवर्तनको कुराहरू एकदम चर्को भइरहेछ नि।
यो कस्तो हो भने वाम र काङ्ग्रेसको नेताहरूलाई कस्तो छ भने राजाको उठाइ बसाइ घुमाइबाट त्रसित छन्। त्यो वनको बाघले खायो नखाए पनि मनको बाघले खाने भनेको छ। बेला बेला उहाँहरूलाई झस्किन्छ, उहाँहरू
प्रचण्डको अभिव्यक्तिले राजालाई बेफाइदा गर्छ वा पूर्व राजालाई चाहिँ पुनः सत्ता फर्कने फाइदा?
फाइदा गर्छ, धेरै फाइदा गरेको छ। सामाजिक सञ्जालमा हेर्नुहोस् 99% राजाको पक्षमा आइरहेको छ। तपाईँले भोलि निर्वाचनमा गयो भने, मतदानमा गयो भने के हुन्छ म भन्न सक्दैन, तर आज चाहिँ प्रचण्डजीको वक्तव्य, ओलीजीको बेला बेला आउँछ, यी वक्तव्यहरूले राजालाई फाइदा गरेको छ। तपाईँले हेर्नुहोस्,
यसको मतलब उहाँहरू कहीँ न कहीँ यो व्यवस्थाप्रति अब अगाइसक्नु भएको र
ओलीजी त गणतन्त्रवादी नेतै होइन, हेर्नुहोस् गणतन्त्रको भूधार विरोधी हो उहाँ। टेक्निकल्ली अहिले गणतन्त्रलाई एक्सेप्ट गरे मात्र उहाँले। फेरि भोलि उहाँ चाहिँ प्रधानमन्त्रीबाट हटेपछि उहाँले के बोल्नुहुन्छ थाहा छैन है तपाईँको। प्रचण्डले अस्ति भर्खर बोलेको छ, मैले चाहेको गणतन्त्र यो होइन, यो जनतालाई साह्रै महँगो व्यवस्था भयो यो गणतन्त्र भनेको छ, त्यसको अर्थ के लाउने?
भनेको यो व्यवस्थामाथि कालो बादल चाहिँ मडारिरहेकै छ,
मडारी रहेको चाहिँ मडारिसकेको छ तपाईँको।
त्यसको फाइदा ढिलो चाँडो नेपाली काङ्ग्रेस बीपीले लिन्छ।
मैले अघि नै निवेदन गरेँ नि नकुलजी, यो तपाईँ मिडिया साथीहरूको हातमा छ। जनता माझमा नेपाली काङ्ग्रेस बिपीलाई तपाईँहरू कसरी पुऱ्याउनुहुन्छ? तपाईँहरू हामी आफै त प्रयास गर्छौँ, हामी प्रयास त गर्छौँ, हामी त्यो अवस्था पुग्ने प्रयास गर्छौँ, तर तपाईँहरूको साथ कति हुन्छ त्यसमा भर पर्छ।
त्यो त तपाईँहरूको एजेन्डा जनताका कसरी जान्छ भन्ने पनि कुरा हो।
ताली एक हातले मात्रै बज्दैन नि त, ताली बजाउनु त दुई हातै चाहियो। त्यस कारण आज मलाई लाग्छ मिडियाकर्मी साथीहरूको पनि के छ भने यो त दायित्व छ राष्ट्रप्रति, एउटा
नेपाली काङ्ग्रेस बीपी एकातिर गणतन्त्रको विपक्षमा भनौँ न, राजतन्त्रको पक्षमा छ, अर्को तपाईँहरूलाई हिन्दू राष्ट्र पनि चाहिएको छ।
हिन्दू राष्ट्र, हिन्दू धर्म होइन राष्ट्र, हामी स्वतन्त्र धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र भन्छौँ हामी, जहाँ स्वतन्त्रतामा धार्मिक स्वतन्त्रतामा तपाईँको हिन्दू पनि त्यही भित्र छ, बुद्धिस्ट पनि त्यही भित्र छ, किराँती धर्म पनि त्यही छ।
यो चाहिँ किन चाहियो तपाईँलाई हिन्दू राष्ट्र चाहिँ?
यो तपाईँको विश्वमा के छ भने जस्तो खाडी मुलुक मुस्लिम राष्ट्रको पहिचानमा छ, युरोपियन मुलुक चाहिँ क्रिस्चियन राष्ट्रको उसमा छ भने नेपाल पनि हिजो त इतिहासमा त हिन्दू राष्ट्रै हो नि त तपाईँको। तर त्यो मेटाउनु हुन्थेन कि हिजो जुन काङ्ग्रेसले निर्णय गर्दाखेरि काङ्ग्रेसको निर्णयबाट नै यो गणतन्त्र आएको हो नि त तपाईँको।
भनेको त सबैभन्दा ठुलो
माओवादीको जनआन्दोलन, जनयुद्ध, अब यो एमालेको जुन गणतन्त्रको आवाजले आएको त होइन नि।
भनेको सबैभन्दा ठुलो खलनायक अथवा सबैभन्दा गलत रोल चाहिँ नेपाली काङ्ग्रेसले गर्यो।
गणतन्त्रमा जानु चाहिँ गलत भन्छ है हामी, किनभने
गिरिजाप्रसाद कोइरालाको भूमिका तपाईँलाई कस्तो लाग्छ?
गिरिजाको भूमिका म सँगै काम गरेको हो उहाँसँग होइन, तर यो निर्णय मैले असहमत जनाएको तपाईँको
भनेको आज जे पनि अप्ठ्यारो समस्या तपाईँहरूले देख्नु भएको छ, जहाँ जहाँ व्यवस्था चुक्यो भन्ने लाग्छ, त्यसको कारक त गिरिजाप्रसाद कोइराला हो।
होइन। गिरिजाप्रसादलाई काङ्ग्रेसमा ती विदेशी दलाल नेताहरूले खेलाए, विदेशी प्रभावमा, विदेशी पैसामा हजुर छन्।
ती नेता अहिले पनि काङ्ग्रेसमै छन्, ती नेता अहिले पनि काङ्ग्रेसमै छन्।
काङ्ग्रेस सिद्धाउने नेता यिनीहरू जो गणतन्त्रका पक्षका नेता छन् नि अहिले काङ्ग्रेसमा, यिनीहरू नै हो। विदेशी पैसा खाएर विदेशी दबाबमा यिनीहरूले गिरिजाप्रसादलाई गलत बाटोमा हिँडाएको। तपाईँको मैले केन्द्रीय समिति बैठकै भनिदिएको, मैले औँला देखाएर फलाना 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 फलाना।
अब काङ्ग्रेस फर्किन सक्छ त? अब यो त धेरै अगाडि बढिसक्यो, काङ्ग्रेस फर्किन नफर्किने हुन त केही नेताहरूले अहिले पनि राजतन्त्रको हिन्दू धर्मको कुरा त गर्छन्, तर काङ्ग्रेस यो कुराबाट फर्किन सक्छ?
तपाईँले इङ्गित गर्नुभएको महामन्त्री शशाङ्क कोइराला होला, उहाँ कस्तो भने मैले सुस्त मनस्थितिको नेता भन्छु उहाँलाई। उहाँले के बोल्यो भने थाहा छैन, कहाँ बोल्यो भने थाहा छैन उहाँलाई है, कतिखेर के बोल्यो भने थाहा छैन। त्यही पार्टी उहाँ महामन्त्री भएको पार्टीले निर्णय गरेर गणतन्त्रमा गएको छ, संसदमा गएर गणतन्त्रमा भोट हाल्न लागेको छन् सांसदहरूलाई, अनि यहाँ बाहिर आएर कहिले झुरुक अक्कल झुक्रुक बोलिदिन्छ हिन्दूको पक्षमा, अनि होली लाउन आएको थियो अरे, होली खेल्न आएको थियो अरे, त्यहाँ अन्तर्वार्ता लिन आएँ, मैले दिएँ, चितवनमा गएर मैले के बोलेँ थाहै छैन भन्छ ऊ आफै। हेर्नुहोस्, महामन्त्री भनेको एउटा बोलेपछि ऊ अडानमा बस्नुपर्छ।
भनेको बीपीको लिगेसी बीपीको छोराले बोकेनन्।
हेर्नुहोस्,
तपाईँहरू त बीपीलाई मानेर हिँडेको मान्छे, बीपीको छोराले चाहिँ बीपीको लिगेसीलाई।
बीपीको छोरा त हामी भन्छौँ अब त, कि बीपीको छोराले पार्टीलाई सही ट्र्याकमा राखेन महामन्त्री हुँदैन। हामीले भोट हाले हो शशाङ्कलाई, हामीले बनाएको महामन्त्री हो। किन ऊ बीपी पुत्र, यो पार्टीको माया छ, यो पार्टीको सिद्धान्त, बीपीले लादेको सिद्धान्तप्रति उसको आस्था विश्वास भरोसा छ भन्ने हिसाबले हाले हो। तर कहीँ पनि देखेन त उसको त।
हामी बहसको अन्तिममा छौँ। अन्तिममा फेरि पनि धेरै मान्छेहरूलाई चासो के छ भने हिजो नेपाली काङ्ग्रेसबाट टुक्रेर गएको भएर भोलि ढिलो चाँडो एकता हुन्छ भन्ने छ। एकता हुन्छ कि हुँदैन?
हामी एकता हुँदैन। हामी म सबै साथीभाइलाई म के भन्छु भने काङ्ग्रेस अब काङ्ग्रेस रहँदैन, यो अब उठ्ने ठाउँ छैन, यसको नीति नै परिवर्तन भइसकेको छ, मूल नीति नै छोडेर गइसकेपछि अब सारा नेपाली काङ्ग्रेस साथीहरूलाई तपाईँहरूको टिभी मार्फत म के आह्वान गर्छु भने आउनुहोस् बीपी काङ्ग्रेस, यदि काङ्ग्रेस हो भने, यदि प्रजातन्त्रवादी हो भने, यदि समाजवादी हो भने, यदि राष्ट्र बचाउन चाहनुहुन्छ भने आउनुहोस्।
काङ्ग्रेससँग कुनै हालतमा एकता हुँदैन।
काङ्ग्रेस मात्र होइन, वाममा पनि यही समस्या छ। त्यहाँ असन्तोष साथीलाई पनि हाम्रो ढोका खोला छ, तर बीपीवादको सिद्धान्तलाई स्वीकारेर आउनु पर्यो भन्ने म
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद आजको बहसमा सहभागी भइदिनु।
हस् नकुलजी, तपाईँलाई पनि धन्यवाद छ नेपाली काङ्ग्रेस बीपीको तर्फबाट। अब तपाईँ हामी मिलेर चाहिँ जानुपर्छ, यो राष्ट्र बचाउनुपर्छ, मूलभूत कुरा चाहिँ प्रजातन्त्र बचाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, नेपाली काङ्ग्रेस बीपीका महामन्त्री सुशीलमान शेरचन लामो समयदेखि राजनीतिमा सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँसँग नेपाली काङ्ग्रेस बीपीका एजेन्डा, खास गरी मुलुकमा पछिल्लो 1.5 दशक यता भित्रिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको भविष्य सँगसँगै नेपाली काङ्ग्रेसका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।